मोनालिसा कहाँ बनाइएको थियो? 500 वर्ष अघि रहस्य खुलेको दावी। यो विश्वकै सबैभन्दा प्रसिद्ध चित्रकलामध्ये एक हो, तर अझै पनि यसका रहस्यबारे अझै बाँकी छन्। लियोनार्दो दा भिन्चीको मोनालिसा चित्रकलामा देखाइएकी मोनालिसाको रहस्यमय मुस्कानको लागि परिचित छ। उक्त चित्रकला बनेको 500 वर्षभन्दा बढी भइसक्दा पनि त्यससँग सम्बन्धित धेरै पक्षबारे स्पष्ट उत्तर छैन। एक भूगर्भविद तथा पुनर्जागरणकालीन कला सम्बन्धी इतिहासकार एन पिज्जोरुसोले उक्त चित्रकला कहाँ बनाइएको थियो भन्ने रहस्य आफूले पत्ता लगाएको दावी गरेकी छन्। मोनालिसाको रहस्य कसरी खुल्यो? चित्रमा अङ्कित भूदृश्य चिन्न उनले आफ्नो विशेषज्ञता प्रयोग गरेकी छन्। उक्त चित्रमा 14औं शताब्दीको पुल देखिन्छ। त्यसले उक्त चित्र लम्बार्डी क्षेत्रको कमो तालको किनारामा अवस्थित इटालियनी सहर लेक्कीको पृष्ठभूमिमा बनाइएको सङ्केत गर्छ। पिज्जोरुसोले हालै उत्तरी इटलीमा भएको एउटा सम्मेलनमा आफ्नो निष्कर्ष प्रस्तुत गरेकी थिइन्। आफ्नो विशेषज्ञका दुई क्षेत्रहरू संयोजन गर्दै उनी लियोनार्दो दा भिन्चीलाई कलाकारका रूपमा मात्र नभई एक महान भूगर्भविदका रूपमा पनि हेर्छिन्। म उनलाई भूगर्भ विज्ञान पिता ठान्छु। लियोनार्दो दाको विशेषतामा एउटा भौगोलिक निष्पक्षता पनि पर्छ, उनले भनिन्। तपाईँले उनका कुनै पनि चित्र हेर्नुभयो भने त्यहाँ चट्यान वा वनस्पति विज्ञान पाउनुहुन्छ। ती पूर्ण रूपमा प्राकृतिक छन्, तिनलाई पूर्ण रूपमा चिन्न सकिन्छ। त्यो उनको विशेषता हो। लियोनार्दो दा भिन्चीको पाइला पछ्याउँदै बीबीसीको ग्लोबल न्युज पडकास्टसँग कुरा गर्दै पिज्जोरुसोले लियोनार्दो दा पाइला पछ्याउँदै उनी 500 वर्ष अघि गएका स्थानहरूमा पत्ता लगाइएको बताइन्। म उनका चित्र र रेखाहरूमा यति धेरै वर्षपछि पनि भूदृश्य देख्न सक्छु, उनले भनिन्। वर्षौंदेखि कला सम्बन्धी इतिहासकारहरूले मोनालिसाको चित्रकलामा रहेको पुलको पहिचान गर्ने प्रयास गरिरहेका छन्। इटलीका धेरै सहरमा त्यस्ता पुलहरू थिए। मैले सबैले पुलमा मात्रै ध्यान दिएको पाएँ। यो भनेको कुनै सानो गाडी खोज्नु जस्तै हो। ती इटलीभरि जताततै थिए। तपाईँले पुल भेट्नु पर्थ्यो, सँगसँगै तपाईँसँग भौगोलिक अवस्थिति र ताल पनि हुनुपर्थ्यो। त्यो यहाँ छ। पिज्जोरुसोले मोनालिसाको भौगोलिक विशेषतालाई उत्तरी इटलीको कमो तालको किनारामा रहेको सहर लेक्कोसँग दाँजेर उक्त विश्वप्रसिद्ध चित्रकला बनाइएको विश्वास गरेका छन्। कमो तालमा लियोनार्दो दाले धेरै समय बिताएका थिए, किनभने उनले मिलानदेखि कमोसम्म एउटा नहर बनाउन कोसिस गरेका थिए। उनले त्यस्तो गर्न सकेनन् किनकि त्यो मार्गमा धेरै चट्टानहरू भएको जमिन थियो, उनले भनिन्। पिज्जोरुसोका अनुसार चित्रको पृष्ठभूमिमा देखिने पर्वतमाला एल्प्स जस्तै छ। लियोनार्दोले त्यहाँको भ्रमण गरेका थिए। उनी पृष्ठभूमिमा रहेको पुल 14औं शताब्दीमा बनेको आर्चोने भिस्कन्टे पुल भन्ठान्छिन्। पिज्जारुसोले विभिन्न ठाउँ चिन्न गुगल म्याप्स, गुगल अर्थ र ड्रोन लगायतको प्रयोग गरेकी थिइन्। पुराना दावी। सन् 2011मा मोनालिसाको चित्रकलामा देखिने पुल र सडक उत्तरी इटलीको एउटा सानो सहर बब्बियोको हुन सक्ने अनुमान गरिएको थियो। सन् 2023मा गरिएको एउटा दावीमा लियोनार्दो दा भिन्चीले अरेत्सो प्रान्तको एउटा पुल उक्त चित्रमा देखाएका थिए भनिएको थियो। विगतमा ल्याटेरिनाको पोन्ते रोमितो पुल पनि मोनालिसा चित्रकलासँग जोडिएको थियो। प्यारिसको लुभ्रमा राखिएको 16औं शताब्दीको चित्रकला मोनालिसा विश्वको सबैभन्दा प्रसिद्ध कलाकृतिमध्ये एक हो। उक्त चित्रकला बनाउने लियोनार्दो दा भिन्ची कलाकार मात्र नभई मूर्तिकार, इन्जिनियर, वैज्ञानिक, गणितज्ञ र आविष्कारक पनि थिए। 500 वर्षअघि उनले गरेको खोजीले आज पनि हाम्रो दैनिक जीवनलाई सहज बनाएको छ।